नमस्कार। क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। आदरणीय समादरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिकताका साथ म अनुरोध गर्छु कि यो कार्यक्रममा हामीले देश काल परिस्थितिसँग जोडिएका समसामयिक विषयवस्तु र तत्कालीन अवस्थामा राज्यलाई असर गर्ने र एकदमै दूरगामी प्रभाव पार्ने विषयवस्तुसँग रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसभन्दा अगाडि हामीले विभिन्न राजनैतिक व्यक्तित्वहरूसँग पनि यो विषयमा केही कुराकानीहरू उठान गरिसकेका छौँ भने समाज संस्कार र संस्कृति मात्रै उठान गरिरहँदाखेरि समाजभित्र भएका अन्य विविध पेसा वर्ग क्षेत्रसँग रहेका विषयले पनि निकै असर पुर्याउँदछ। आदरणीय दर्शकवृन्द, आज हामीले अलिकति बढी समय खर्च गर्नु परिरहेको छ अहिले चिकित्सा शिक्षा क्षेत्रसँग रहेर। यो क्षेत्र अत्यन्तै संवेदनशील छ, तर संवेदनशील भएर पनि राज्यको हेर्ने दृष्टिकोण अथवा यो क्षेत्रसँग सम्बन्धित भएका सरकारवाला निकायहरूको अदूरदर्शीपनले गर्दा कता कता अहिले यो क्षेत्र निकै अप्ठ्यारोमा रहेको छ। यसै विषय र प्रसङ्गमा रहेर अहिले यो क्षेत्रमा लगानी गरिएका, यो क्षेत्रमा व्यवसाय गरिएका, यो क्षेत्रमा आफ्नो श्रम, सिप र शक्तिलाई सदुपयोग गरिएका केही व्यक्तित्वहरू, केही संस्थाहरू अहिले आन्दोलनमा देख्न सक्छौँ हामी। हुन त हाम्रो देशै यस्तो छ, जबसम्म आन्दोलनका विषयवस्तु उठाइँदैनन्, जबसम्म सडकमा पुगिँदैन, सडकमा नै लामो समयसम्म बसिँदैन, तबसम्म सिंहदरबारले सुन्दैन। सिंहदरबारले सुनिसकेपछि एउटा सानो आयोग बन्छ अथवा एउटा समूह बन्छ, त्यहाँ पनि राजनीतिक हस्तक्षेपहरू हुन्छन् अनि विधि र विधान भन्दा भन्दै वर्षौँ दिन हल्लाइन्छ। त्यहाँ केही संस्थाहरू बन्द हुन्छन्, केही समूहहरू बर्बाद हुन्छन् अनि समाजको एउटा अङ्ग भताभुङ्ग हुन्छ। त्यसपछि बल्ल राज्यले नियम कानुनहरू ल्याउँदछ। यसै प्रसङ्गमा आज हामीले कुरा गर्न लागिरहेको विषय चाहिँ चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिको हो। आज हामी त्यो समिति, सङ्घर्ष समिति किन बन्यो र त्यसले के काम गर्दैछ भन्ने विषयमा एकातर्फ कुरा गर्छौँ भने अर्कोतर्फ यो सरकार चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिले माइतीघर मण्डलामा सङ्घर्षको कार्यक्रम राखेको 32औं दिन पुगिसकेको छ। 32 दिनसम्म सिंहदरबारको नाकमुनि रहेर यो समूहले, यो समितिले काम गरिरहँदा, आफ्ना मागहरू उठान गरिरहँदा राज्यले सम्बोधन कति गरे त? त्यो सम्बोधन उपयुक्त भयो या भएन? अब त्यो आन्दोलन टुङ्गिन्छ र समाधान हुन्छ अथवा यही आन्दोलन लथालिङ्ग हुन्छ? यो विषयमा पनि आज हामी कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ निजी प्राविधिक शिक्षालय महासंघ नेपालका महासचिव भुवन चक्र जोशी। भुवन चक्र जोशीलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि म यहाँलाई आज एउटा सानो विषय प्रसङ्गमा लान चाहन्छु। आज देशले एउटा होनहार व्यक्तित्वलाई गुमाउनु परेको छ। कुन पार्टी, कुन दल, कुन क्षेत्र केसँग सम्बन्धित भन्ने कुरासँग भन्दा पनि आज देशले पूर्व सभामुख र देशको लागि अत्यन्तै शालीन व्यक्तित्वको रूपमा, राजनीतिज्ञको रूपमा चिनिनुभएका आदरणीय व्यक्तित्व सुभाष नेम्बाङ हामीबाट टाढा हुनुभएको छ। नेपालको राजनीतिक क्षेत्रले, नेपालको सामाजिक क्षेत्रले, बौद्धिक क्षेत्रले एउटा अपूरणीय क्षति भोग्नु परेको छ। उहाँप्रति हार्दिक हामी श्रद्धा सुमन क्यापिटल टेलिभिजनको तर्फबाट र कार्यक्रम क्यापिटल विशेषको तर्फबाट टक्राउँदै अब आज हामी हाम्रा यस कार्यक्रममा हामीले निम्ता गरेका अतिथि भुवन चक्र जोशीलाई कार्यक्रममा स्वागत गर्ने बेला भएको छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब मैले आफ्नो परिवेशमा पनि बताइसकेको छु, यहाँ चाहिँ चिकित्सा शिक्षा सरकार सङ्घर्ष समिति बनाउनु भएको छ, त्यसको सहसंयोजक हुनुहुन्छ। माइतीघर मण्डलामा 32औं दिनदेखि लडिराख्नु भएको छ, घाम पानी वर्षा थेगिराख्नु भएको छ, के को लागि?
धन्यवाद क्यापिटल एफएम टिभीलाई यो अवसर दिनुभएकोमा। हामी चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिको नामबाट देशभरिका थुप्रै शिक्षा सञ्चालकहरू, यससँग चाहिँ सम्बन्ध राख्ने विद्यार्थी भाइबहिनीहरू, यससँग सम्बन्धित रोजगारीमा आबद्ध व्यक्तित्वहरू सबै मिलेर एउटा हामी विगत 32 दिनदेखि चाहिँ माइतीघर मण्डलामा यो देशको प्राविधिक क्षेत्र र चिकित्सा शिक्षा क्षेत्रलाई तहस नहस गरिनु हुँदैन, यो देशको चाहिँ एउटा मेरुदण्डको रूपमा स्थापित हुन सक्ने यी दुईटा संवेदनशील क्षेत्रलाई हामीले कुनै अमुक व्यक्तिहरूको चाहिँ स्वार्थमा लीन गराएर बर्बाद गर्नुहुन्न भन्ने उद्देश्यका साथ हामी सङ्घर्ष गरिरहेका छौँ।
है, तपाईँहरूमाथि त अनि आरोप छ नि त, तपाईँहरूले शिक्षामा लगानी गर्नुभएको छ। अब त्यो कालो सेतो रातो कस्तो धनु त्यतातिर नजाउँ। त्यो लगानी गरेको कुरोमा तपाईँहरू विद्यार्थीको, त्यसका अभिभावकको, राज्यको जुन संयन्त्र छ त्यसलाई भन्दा बढी आफ्नो लगानीलाई 2 4 6 होइन, 2 4 8 अनि 8बाट 32 बनाउन चाहनुहुन्थ्यो। त्यो कुरोलाई सरकारले अङ्कुश लगाइदियो।
त्यो अंकुश लागेपछि त्यसको बदलामा सरकारसँग माग गर्दै हुनुहुन्छ भनेर शिक्षा साउजीहरूको आन्दोलन भन्छन् नि, यो आरोप हो कि वास्तविकता हो त?
यो मिथ्या कुराहरू हुन् है।
है।
यो चाहिँ वास्तविक रूपमा के हो भने देशमा गरिखाने चाहिँ एउटा वर्गलाई जहिले पनि व्यवसायीलाई, गरिखाने वर्गलाई, यहाँको इन्टरप्रेनरहरूलाई, उद्यमीहरूलाई, ती व्यवसायीहरूलाई जहिले पनि निरुत्साहित गर्ने र विदेशी चाहिँ दलालहरूलाई पोस्नको लागि चाहिँ भित्र्याउने, दलाली चाहिँ गर्ने, विदेशको लागि काम गर्ने केही एजेन्टहरू, मैले विशेष गरी अझ भन्छु सरकारी वर्दीधारी एजेन्टहरू जसले सरकारको वर्दी खाछन्, मानव खाछन्।
भित्र्याउने।
हामीले आज राज्यमा ट्याक्स तिरेका छौँ, त्यो ट्याक्सबाट उनीहरू चाहिँ गर्वका साथ उनीहरू त्यहाँ कुर्सीमा बसेका छन् र विदेशी केही शिक्षालयहरूको दलाली गरेर बसिरहेका छन्। उनीहरूले लाउने आरोप मात्रै हो, यो सरासर गलत कुरा हो,
है। भनेपछि यहाँहरूले चाहिँ आफ्नो लगानी सुरक्षित होस् त कसले चाहँदैन, तर त्यो सुरक्षा मात्रै तपाईँहरूले माग्नु भएको छैन नि। तपाईँहरूको माग त विद्यार्थीहरूको भविष्यसँग, रोजगारसँग, शिक्षा ऐनसँग र राज्य र निजी क्षेत्रको सहकार्यसँग जोडिएको जस्तो लाग्छ है। तर तपाईँहरूलाई आरोप चाहिँ कस्तो लाग्ने गर्छ भने उहाँहरू शिक्षाका साउजी हुन्, यहाँ नेपालका इन्टरप्रेनरहरू अथवा उद्योगपति उद्यमीहरू चाहिँ सेवात्मक भावनाले भन्दा पनि अत्याधिक नाफामुखी भावनाले आएका हुन्छन्। जब त्यो नाफामा थोरै अंश लगाएर राज्यले व्यवस्थित गर्न खोज्छ, राज्यको विरुद्धमा उनीहरू आइलाग्छन् भनेर तपाईँहरूलाई त्यो आरोप लगाइएको थियो। भनेपछि यो मिथ्या हो।
यो टोटली मिथ्या हो। मैले तपाईँलाई यहाँनिर जोड्न चाहेँ, यो देश कसैको पेवा होइन, यो देश हाम्रो पनि हो। यहाँ चाहिँ तपाईँको हामी जुन स्वरोजगार गरिरहेका छौँ, हामीले लगानी गरेका छौँ, संवैधानिक हक अन्तर्गत गरेर हामीले लगानी गरेका छौँ। हामीले कुनै चाहिँ इलिगल बाटोबाट राज्यको कानुनभित्र रहेर हामीले लगानी गरिरहेका छौँ।
त्यही राज्यको कानुनभित्र बसेर त गरे हो नि।
त्यसैले चाहिँ हामीले हाम्रो लगानीको सुरक्षा गर्ने कुरा हाम्रो दायित्व हो। र आज हामी जति पनि लगानी गरिरहेका छौँ, हामी हाम्रो व्यक्तिगत रूपमा होइनौँ, हामीले अरू ठाउँमा पनि लगानी गर्न सक्छौँ। शिक्षा र स्वास्थ्यमा मात्र किन लगानी गऱ्यौँ? आज हामी यो देशलाई के दिन चाहन्छौँ? हाम्रो आन्दोलन कुनै चाहिँ हाम्रो व्यक्तिगत स्वार्थको लागि चाहिँ गरिएको आन्दोलन होइन। आज तपाईँले राम्रोसँग बुझ्नु भएको छ, जुन खालमा चिकित्सा शिक्षा ऐन आयो त्यसबाट बनेको आयोग छ, यो आयोग र सिटिबिटी बिचको आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि हाम्रा कलेजहरू बन्द गरिएका छन्। आज हाम्रो कलेजहरू बन्द भइरहँदाखेरि हामी अरू व्यवसाय सञ्चालन गरौँला, त्यो अलग पाटो हो, हामीले हाम्रो मात्र लगानीको कुरा गरेको होइन। तर आज तपाईँ 1760 जना मात्र विद्यार्थीहरू अध्ययन गरिरहेछन् नर्सिङमा, र झन्डै तपाईँको 13,000 भन्दा बढीको एप्लिकेसन परेको छ। र यस्तै गरिकन 25औं वर्षदेखि चाहिँ अध्ययन गरिरहेका सिएमई, एएनएम, ल्याब जस्ता कार्यक्रमहरूलाई ऐन मार्फत चाहिँ बन्द गरियो, तर व्यवस्था हुँदाहुँदै पनि तिनीहरूलाई अपग्रेडिङ गरिएको छैन। यो कसले गरिएको छ? यो कुरामा हामीले ध्यान दिन आवश्यक छ। यो ठुलो यो भित्र षड्यन्त्र भएको छ।
होइन, यो
नेपाली कलेजहरू बन्द गर्ने, नेपालीका शिक्षालयहरू बन्द गर्ने। म नेपालको शिक्षालाई मात्र भनिरहेको छैन, यहाँ प्राइभेट सेक्टरलाई तहस नहस गर्ने, विदेशीको चाहिँ लगानीलाई फरक हिसाबमा यहाँ युटिलाइज गर्ने, कालो धन त विदेशको यहाँ ल्याउन खोजिएको छ।
गर्ने।
त्यसमा को को संलग्न हुन्छ यो तपाईँ जस्तो मिडियाले पनि खोज्न आवश्यक छ।
पक्कै यहाँले भनेको कुरामा मलाई अब बजारमा आइरहेका केही प्रसङ्ग जोड्न मन लाग्यो। जस्तै अब यहाँहरूले चाहिँ सिटिबिटी र शिक्षा ऐनभित्र बाजिएका कुराको कारण धेरै कलेज बन्द भए, धेरै विद्यार्थीले पढ्न पाएनन्, त्यहाँका प्राविधिकहरू पनि बेरोजगार भए, शिक्षा कर्मचारीको बिल्लीबाट भयो, होइन? त्यही ऐन अन्तर्गतै रहेर त्यहीसँग सम्बन्धित रहेको शिक्षालयहरू चाहिँ हाम्रो सिमानामा एउटा पुल तरिसकेपछि पढ्न पाइन्छ, होइन?
खुलिरहेका छन्। हो
अनि पुँजी चाहिँ त्यहाँ जाँदा हुने, होइन?
हो,
अनि तपाईँहरूले त्यो चलाउँछु हामी गर्छु भन्दा चाहिँ रोक्ने काम भयो। यो रोक्नमा कसको भूमिका छ त? राज्य स्वयं लागेको हो कि राज्यको निकाय लाग्यो त?
यो कुरा तपाईँले राम्रो प्रश्न उठाइदिनु भएको छ। मैले सबैभन्दा पहिले तपाईँलाई कहाँ कुरा जोड्न चाहन्छु भने हामीले यो देशमा प्राविधिक शिक्षाको महत्त्वलाई बुझ्न आवश्यक छ। हाम्रो जस्तो गरिब देश जुन विकासोन्मुख देशमा हामी कन्भर्ट हुन खोजिरहेका छौँ, हाम्रो जस्तो आर्थिक अवस्था भएको देशमा हामीले हाम्रो जुन उत्पादन छ, जनशक्ति छ, त्यो अन्तर्राष्ट्रिय मार्केटमा बिक्री हुने खालको, उसले चाहिँ स्वरोजगार हुन सक्ने खालको चाहिँ हामीले गर्न आवश्यक छ। त्यो हामीले उत्पादन गर्दैनौँ भने त्यसले हामीलाई वर्षौँ पछाडि धकिरहेको छ। आज शिक्षामा चाहिँ जुन खालको लगानी गरिएको छ, राज्यले लगानी गरिरहेछ नि, शिक्षा कहीँ पनि निःशुल्क हुँदैन। हेर्नुहोस्, हामी आज प्राइभेट सेक्टरमा चाहिँ गरिरहेको हाम्रो लगानी गरेर गरिरहेछौँ, तर चाहिँ सरकारीमा पनि राज्यले लगानी त गरेको छ नि, त्यो त बकाइदा लगानी गरेको छ, त्यो लगानीको प्रतिफल पाएको छ त राज्यले?
गरेछ।
छैन। त्यसैले प्राइभेटलाई आजकै डेटमा कि त भनिदिनु पर्यो, सरकारले चाहिँ हाम्रो जति लगानी छ त्यो लगानीको चाहिँ सबै सुरक्षा लिएर उसले चाहिँ सबै कुरा चाहिँ सरकारीकरण गर्न सक्ने हैसियत राख्नु पर्यो। त्यो सक्छ त?
म गर्छु भन्नु पर्यो।
म गर्छु भन्नु सक्नु पर्यो, त्यो सक्दैन। हामीलाई नेपालमा गर्न नसक्ने आज इन्डिया, बङ्गलादेश, चाइना, हामीले यहाँ आज यो डिप्लोमा लेभलका कार्यक्रमको मात्र विषयलाई उठान गरेका छैनौँ। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समिति हामीले आँट गरेका छौँ, हामीहरूको लागि होइन, हाम्रो आउने सन्ततिको लागि आँट गरेका छौँ हामी। यहाँ 2075 सालमा जुन ऐन आयो, यो ऐन आइसकेपछि त्यतिखेर आएका कतिपय बुँदाहरू जसले चाहिँ चिकित्सा शिक्षा आयोग गठन भयो, एउटा आयोग विश्वविद्यालयभन्दा माथि हुनसक्छ? यो कुरा कहीँ व्यवहारिक हुन्छ? अन्तर्राष्ट्रिय प्र्याक्टिसमा यो कुरा हुनसक्छ? र जुन अर्को कुरा 2045 सालको ऐन अन्तर्गत बनेको सिटिबिटीको अधिकारमाथि हस्तक्षेप हुने गरी चाहिँ आयोगले काम गर्न मिल्छ? कहीँ पनि ऐनको कुनै पनि व्यवस्था नभएको कुरा लादेर सिटिबिटीबाट सञ्चालित कार्यक्रमहरूलाई बन्द गर्ने अधिकार आज आयोगसँग छ। त्यसमा चाहिँ आएका चाहिँ केही मै हुँ भन्ने चाहिँ ठालुहरूलाई छ। ती चाहिँ म तिनीहरूलाई भन्छु, ती हुन् नायकीहरू, ती वास्तविक दलालहरू हुन् जसले यो देशको शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रलाई तहस नहस गरेर हाम्रा विद्यार्थीहरूलाई बाहिर पठाइरहेछन्। आज पनि मैले तपाईँलाई भन्न चाहन्छु, झन्डै झन्डै चाहिँ 97 अरबभन्दा बढी लगानी चाहिँ बाहिर गएको छ। यसको जिम्मेवारी लिने कि नलिने? ती आयोग, सिटिबिटी, शिक्षा मन्त्रालय सुतेर बस्न मिल्छ? अनि त्यसपछि चाहिँ यो यहाँको वास्तविक दलाल को हो? त्यसैले हामीले भन्ने गरिरहेका छौँ, यो यिनीहरू लिगल रूपमा दलाली गरिरहेका छन् र हामीलाई यसको चाहिँ दोष हामीलाई दिइरहेका छन् मार्केटमा। यो कुराहरू त अघि पनि भन्नुभयो,
भनेपछि राज्यले चाहिँ तपाईँको आफै गलत काम गरिरहेछ होइन?
गरिरहेछ, एकदम बगाइदा गरिरहेछ।
किन राज्यको नियन्त्रित निकाय भनेको त राज्य हो नि त। राज्यले गलत गरिरहेछ, दोष चाहिँ व्यवसायलाई लगाइरहेछ होइन? र त्योबाट उम्किने अवस्था चाहिँ उसले कहाँ खोजिरहेछ त? जस्तै देशभित्र म्यान पावर पुगेन पनि उही भन्छ, सरकारी प्राइभेट त छोडिदिउँ, सरकारी हस्पिटलमा अहिले नर्सिङ छैनन्, अभाव छ भनिरहेछन् सरकारी हस्पिटलले।
छैन, एकदम एकदम एकदम
वीर हस्पिटलको कुरा गर्ने हो भने हामी कहाँ आदि छैन भन्छ, कान्तिले त्यसै भन्छ, टिचिङले त्यसै भन्छ। निजी क्षेत्रलाई त अलिक परै छोडौँ न होइन?
निजी क्षेत्रलाई निरोत्साहन गर्ने हो भने सरकार टिक्न सक्दैन, त्यो सम्भव पनि छैन।
अनि एकातिर
हिजोको मात्र तपाईँ घटना हेर्नु त, 5 वर्षको एउटा बालक, उसलाई चाहिँ ओपिडीमा चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ मान्छे डक्टर त्यहाँ नपुग्दै उसको मृत्यु हुन पुग्यो।
हो अनि
यसको जिम्मेवारी कसले लिने? आज राज्य उदासीन हुन मिल्छ?
अनि
प्राइभेटलाई घाँटी निमोटेर सरकारले चाहिँ सबै कुरा गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ? त्यो दिया कल्पना मात्रै हो।
होइन, त्यो पनि ठिकै होइन, त्यो पनि ठिक छ।
सपोज राज्यले सक्छ भने स्वास्थ्य शिक्षा राज्यले ल्याओस्, त्यसमा हाम्रो कुनै पनि आपत्ति छैन।
सरकारले तपाईँहरूका इन्स्टिच्युटहरू
तर एकातिर हामीलाई राज्यले चाहिँ लगानी बढाउनुहोस् भनिरहेछ, अर्कोतिर हामीलाई बिनाफामूलक बनाउनुपर्छ भनिरहेछ। यस्ता द्वैत खालको चरित्र सरकारले परिवर्तन गर्नुपर्छ। हामी लगानी गर्न त्यतिखेर मात्र मोटिभेट हुन्छौँ जब हाम्रो लगानीको सुरक्षा हुन्छ।
निजी सरकारी सहकार्य भन्दै त ल्याइरहेछ नि।
हो,
अब एकातिर नीति त्यो ल्याउने, अनि अर्कोतिर निजी व्यवसायीहरू हतोत्साही बनाइदिने, अनि अर्कोतर्फ तपाईँको देशभित्र जनशक्ति राख्नुपर्छ पुगेको छैन पनि भन्ने, युवाहरूलाई विदेश जानबाट सकेसम्म रोक्न सकिन्छ अब योजना ल्याउँछौँ भनेर नेताहरू भाषण पनि गर्ने, अनि जनशक्ति उत्पादन गर्ने संस्थालाई चाहिँ खुम्च्याउने। यहाँ त त्यसको विरुद्धमा हो नि त होइन?
एकदम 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 चुरो कुरो यही हो।
यही हो नि त चुरो, यही।
मैले तपाईँलाई अलिकति जोड्न चाहेँ, आज हामीलाई यो चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिलाई ठुलो गर्वको महसुस भएको छ एउटा विषयले। आज हामीले हिजो 75 सालदेखि 2075 सालमा ऐन आएपछि हामीले उठाइरहेका मुद्दाहरू त्यतिखेर भन्ने गर्थे यी निजीका केही व्यक्तिहरूको चाहिँ स्वार्थमा चाहिँ यी कुराहरू गरिएका हुन्, आन्दोलन गर्न खोजिएका हुन् भन्थे। तर आज राज्य बोलिरहेको छ। तपाईँले हेर्नुहोस् त, पार्लियामेन्टमा कसको बहस भएको छ? हाम्रो बहस भएको छ। हामीले उठाएका मुद्दाहरू सही रहेछन् भन्ने त आज देशले बुझेको छ नि।
त्यहाँ उठिरहेछन्।
आज यो त देशको एजेन्डा भएको छ नि, किनकि देशका चाहिँ वास्तवमा देशभक्त व्यक्तिले त चाहँदैनन् नि त यो कुरा चाहँदैनन्।
तपाईँहरूले त
नेपालमा नर्सिङको शिक्षा बन्द गरिएको छ। तपाईँलाई मैले स्पष्ट गर्न चाहेँ, 2075मा एउटा ऐन जुन आयो त्यसमा स्पष्ट कुरा लेखिएको थियो, सिएमए एएनएम ल्याब जस्ता कार्यक्रमहरू जुन 137वटा कलेजहरू त्यसका 238वटा कार्यक्रम, यसको झन्डै 10 अरबको हाम्रो लगानी थियो। मैले त्यही संस्थाको नेतृत्व गर्छ, म त्यही संस्थाको चाहिँ महासचिव पनि हो। आज 5 वर्ष भयो हामी सङ्घर्ष गरेको, ती संस्थाका अझै पनि चाहिँ 45वटा चाहिँ संस्थाहरूको अपग्रेडिङ गरिएन, जबकि दफा 15 को 4 र 5 मा स्पष्ट व्यवस्था थियो, ऐनमै भएको व्यवस्था हो, त्यहाँ प्रष्ट रूपमा भनिएको छ। हाम्रो त्यसमा विमति हुँदाहुँदै हामीले विमति राखेका थियौँ। हामीले के भनेका थियौँ भने अहिले बेला भइसकेको छैन, सिएमए एएनएम ल्याब जस्ता कार्यक्रमहरूलाई फेज आउट गर्ने बेला भएको छैन, यो गलत भएको छ भन्ने हामीले भन्यौँ। तर गोविन्द केसीको हवाला दिएर केही दलालहरूले, केही माफियाहरूले, सरकारी माफियाहरूले ती कार्यक्रमहरूलाई बन्द गर्ने चाहिँ ठुलो चाहिँ कुचेष्टा गरे। आज पनि तपाईँ हेर्नुहोस्, गाउँ गाउँमा गएर चाहिँ डाक्टरले चाहिँ सर्भिस दिइरहेका छन्, सक्छन्, सम्भव छ। आज हुम्ला जुम्ला बाजुरामा गएर चाहिँ अस्ति तपाईँले सुन्नुभयो, सुर्खेती के अरे एउटा सुत्केरी आइमाईले बाटोमा बच्चा जन्माएको भनेर सुन्नुभयो, हेरिरहेको छौँ हामीले।
सुन्यो।
आज त्यो चाहिँ जनशक्ति हामीले गुमायौँ गुमाएनौँ। 137वटा कलेजमा झन्डै झन्डै तपाईँको थुप्रै विद्यार्थीले स्कलरसिप पाइरहेको थिए। 137वटा कलेजले इन्टु 4 गरेर चाहिँ जुन स्कलरसिप पाइरहेको थियो, फ्री पाइरहेको थियो, राज्यको लागि प्राइभेटले गरेको योगदान होइन, हामीले गरेको योगदानलाई चाहिँ व्यवस्था गरेर ऐनमै त्यो कुरा आइसकेपछि हामी ऐन नियमभन्दा बाहिर जान चाहँदैनौँ। हामी राज्यको संवैधानिक हक अन्तर्गत लगानी गरेर आएका हौँ र हामी राज्यको चाहिँ नीति नियमभित्रै बस्छौँ भनेर हामीले ऐनलाई मान्यौँ। तर त्यही ऐनमा लेखेको बुँदा 5मा चाहिँ जुन कुरा लेखिएको छ, अपग्रेडिङको स्तरोन्नतिको प्रष्ट व्यवस्था छ त्यहाँ, तर त्यो व्यवस्थालाई तत्कालीन अहिले उहाँ चाहिँ पूर्व हुनुभयो, त्यहाँ श्रीकृष्ण गिरी प्राध्यापकले चाहिँ आज 5 वर्ष हुँदाखेरि पनि सम्म पनि अपग्रेडिङ गरेको छैन।
त्यसलाई अपव्याख्या भयो।
यसको चाहिँ जवाबदेहिता उहाँले हुनुपर्छ पर्दैन, लिनुपर्छ पर्दैन।
पदमा रहँदाखेरि सम्बन्धित काम गर्न नसक्नु भने त।
हाम्रो लगानीको नसक्नु भनेको त उहाँले स्वतः चाहिँ राजीनामा दिनुपर्ने हो नि, तर उहाँले चाहिँ जहिले पनि अपव्याख्या गर्नुभयो, जहिले पनि ऐनको चाहिँ अपव्याख्या गर्नुभयो, आफ्नो पावरको चाहिँ दुरुपयोग गर्नुभयो। र उहाँले चाहिँ केवल ती मात्रै होइन, अपग्रेडिङका आज 45वटा संस्थालाई चाहिँ विधिवत रूपमा चाहिँ सिटिबिटीले होइन अन्याय भएको छ, यसलाई चाहिँ हामीले अहिलेसम्म जे जे भए पनि भयो, सिटिबिटीले पछिल्लो समय लड्न सकेन, उसले पनि आफ्नो चाबी लगेर चाहिँ आयोगमा बुझायो, उसले चाहिँ गरेको गल्ती यहाँ हो, उसले आफ्नो ऐन अन्तर्गत चलेको चाहिँ स्वायत्त संस्थालाई लगेर चाहिँ आयोगमा गएर बुझाइदियो।
बुझाइदियो। बुझाइदियो।
तर त्यो कुरा त जब बिस्तारै बिस्तारै आयोगले उसको चाहिँ अधिकार सङ्कुचित गर्दै उसलाई च्यापेर राख्दाखेरि उसलाई थाहा भयो, आफ्नो भेलु चाहिँ बल्ल थाहा भएपछि अहिले पछिल्लो समय चाहिँ सिटिबिटीले ती कार्यक्रमको भर्ना खोल्नुपर्छ भनेर खोल्यो। विद्यार्थीहरू चाहिँ इनरोल पनि भए, प्रवेशपत्र पनि के अरे प्रवेश परीक्षा पनि उनीहरूलाई दिए, तर भर्नाको लागि चाहिँ नाइनास्ती गरेर पुनः चाहिँ त्यसलाई चाहिँ सूचना चाहिँ बदर गर्ने काम आयोगको चाहिँ हटपनले मात्र भएको छ।
भाइ अगुवाईमा।
यसमा शिक्षा मन्त्री उदासीन हुनुभयो। योभन्दा ठुलो विडम्बना के हुनसक्छ? आज 5 वर्ष भयो, ऐनमा प्रष्ट व्यवस्था छ, प्रष्ट व्यवस्था भएको कुरालाई पनि उनले लागू गरेनन्। यसमा सिटिबिटी चुकेको छ, आयोग चुकेको छ, त्यसपछि चाहिँ शिक्षा मन्त्रालय आनन्दले बसेको छ, हाई काटेर बसेको छ।
शिक्षा मन्त्रालय त अब हाई काटेर बसिरहेछ है।
यहाँ यो देशको दुर्भाग्य हो, हेर्नुहोस्। त्यसैले चाहिँ प्राइभेटलाई मार्ने अधिकार कसैको पनि छैन। प्राइभेट कुनैको पनि लगानीलाई नियमन गर्न पाउँछ, नियमन गरोस्, हामीलाई नियमन गर्ने ठाउँमा हामी तयार छौँ, नियमन गर्नुपर्छ।
ठिक छ।
हामी राज्यको नियम मान्नलाई आएका हौँ, हामी राज्यको नियम मान्ने भन्ने कुरामा दुई शङ्का छैन। तर
तर भुवन सर, यहाँलाई मैले अलिकति रोकेँ। जस्तै योभन्दा अगाडि मैले एउटा, अब नामै यहाँबाट मैले लिन मिल्दैन, म लिन्न, तपाईँको कुनै विद्यार्थीसँग मैले इन्टरभ्यू लिएको थिएँ। त्यो बेला उहाँले भन्नुहुन्थ्यो, त्यो तपाईँ जुन संस्थाको निजी प्राविधिक शिक्षालय महासङ्घ नेपालको महासचिव भइरहँदा है, कुनै कुनै संस्थाले यस्तो पनि गरे, विद्यार्थी कोटाभन्दा बढी विद्यार्थी भर्ना लिइदिने, त्यो कुरो बोर्डले स्वीकार नगर्ने, अदालतमा मुद्दा पर्ने, अनि त्यसपछि फेरि विश्वविद्यालयले पनि त्यसलाई चासो नदिने, अनि त्यो विद्यार्थी र अभिभावक चाहिँ बिचल्लीमा पर्ने, यो कुरो पनि आयो है। कता कता निजी क्षेत्रले यो कुरोमा चाहिँ आफूलाई होस नपुर्याएको हो कि, राज्यलाई पेलेको हो कि, यो कारणले पो राज्यले तपाईँहरूलाई पेल्यो कि, यसमा चाहिँ के भन्नुहुन्छ त तपाईँहरू?
मैले तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यो हामीले कोटा अहिले त झन् सिटिबिटीले आफ्नो अधिकार सबै लगेर चाहिँ आयोगमा जिम्मा लगाइदिएको छ, कोटा निर्धारण गर्ने आयोग अधिकार जति आयोगमा छ।
जिम्मा लगाइदिइहाल्यो।
तर आजभन्दा विगतको प्र्याक्टिस पनि के हो भने कोटा निर्धारण गर्ने सम्पूर्ण अधिकार परिषदमा हुन्छ, परिषदको अध्यक्ष शिक्षा मन्त्री हुन्छ। उहाँ कुन सङ्गठनकोले भन्नुभयो मलाई थाहा छैन, उहाँलाई मैले फेरि यहीँबाट पनि सम्झाउन चाहेँ कि कोटा जसरी हामीसँग फिक्स कोटा हुन्छ, 40को कोटा छ भने 40को 41 जना पनि हामी भर्ना गर्न पाउँदैनौँ, होइन?
पाइँदैन है।
त्यो भर्नै हुँदैन, रजिस्ट्रेसनै हुँदैन। 40को 80 लिने अरू लिने कुराहरू कसैले विवादित रूपमा गर्यो भने त उसले सजाय पनि भोगेको होला, त्यो त सजाय भोग्छ, परिषदले कारवाही गर्छ, त्यो त उसको सम्बन्धन खारेजसम्म भएका छन्, त्यस्ता कुनै घटना हुँदाखेरि
ए भनेपछि त तपाईँहरूको त यसो लक्षण छ। भनेपछि तपाईँहरूको यसो गलत काम गर्नेले सजाय पाओस्, तपाईँहरूको समर्थन छ होइन, गलत काम नगर्नेले अपग्रेडिङमा जान पाउनु पर्यो।
त्यसमा त दुई मात्रै छैन। हामी अपग्रेडिङको विषय अलिक फरक विषय हो, मैले तपाईँलाई यहाँ जोड्न चाहेँ। ऐनमै प्रष्ट व्यवस्था भए अनुसार सिएमए एएनएम लगायतका जुन स्वास्थ्यतर्फका चाहिँ जुन कार्यक्रमहरू थिए, प्रमाणपत्रभन्दा मुनिका कार्यक्रमहरू, तिनीहरू फेज आउट गर्ने र अपग्रेडिङ गर्ने भन्ने कुरा प्रष्ट बुँदा थियो त्यसमा। त्यो अनुसार हाम्रो जिगिर यहाँ मात्रै हो, उहाँले चाहिँ ऐनमा भएको व्यवस्था अनुसार कार्यक्रमलाई फेज आउट गर्न उहाँलाई आतुर भयो, हाम्रो कलेजमा भर्ना बन्द गरिदिनु भयो आयोगले।
बन्द
तर त्यही ऐनमा भएको व्यवस्था अनुसार उहाँले अपग्रेडिङ किन गर्नु भएन? हाम्रा कलेजहरूमा बन्द गर्ने अधिकार उहाँसँग कहाँबाट आयो?
ए ए ए
हाम्रो शिक्षक शिक्षिकालाई बेरोजगार गर्ने अधिकार उहाँसँग कहाँबाट आयो? विद्यार्थीले पढ्न पाउने अधिकारबाट वञ्चित गर्ने अधिकार आज आयोग कहाँबाट आयो?
कहाँबाट पायो भने हो भनेपछि त यसो रहेछ नि त।
भ्रष्टाचार भनेको पैसाको चाहिँ बोरा बोक्ने कुरा मात्र पनि होइन नि, यो भने नीतिगत भ्रष्टाचार हो नि।
नीति नमान्ने होइन, नीति नमान्ने।
यो प्राइभेटलाई दमन गर्ने, प्राइभेटलाई सघाउने र विदेशीलाई चाहिँ पोस्ने भने यो सबभन्दा ठुलो भ्रष्टाचार होइन र?
पक्कै पनि। भनेपछि अब यहाँहरूको सरकार त त्यही रहेछ नि त, त्यहाँ भइरहेको कुरालाई फेज आउट गर्नु छ भने त्यसलाई व्यवस्थापन पनि गरिदिनु पर्यो।
गर्नुहोस्, ऐनमा व्यवस्था भए अनुसार हामीलाई अपग्रेडिङ गर्नुहोस्। हामीले मापदण्ड पुगाउन सकेनौँ, सिटिबिटीले तोकेको मापदण्ड पुगाउन सकेनौँ, हामीले उसको अनुसार पूर्वाधार बनाउन सकेनौँ भने हामी अपग्रेड हुँदैनौँ। तर 45वटा संस्था जहिले पनि आएर हेर्नुहोस्, योभन्दा अघिल्लो पालि पनि चाहिँ अपग्रेडिङको सबै कुरा भइसकेको थियो, आयोगले रोकिदियो। एउटा सर्टिफिकेट नभएको आधारमा, एउटा टिचरको सर्टिफिकेट तपाईँले ल्याउनु भयो भने त्यही भएर मैले यो पालि भर्ना दिएन भने रोक्यो।
उनीहरूलाई पनि रोकिदियो।
त्यसपछि हाम्रा संस्थाहरू मुद्दामा गयौँ र स्टे अर्डर ल्याएर बकाइदा हामीले भर्ना लियौँ। आज 45वटा संस्थाको हविगत यस्तो बनाइदिएको छ, ती 5 वर्षदेखि ती कलेजहरू बन्द छन्, त्यहाँ मुसा दगुरिरहेका छन्। हामीले चाहिँ राज्यसँग लिएको ऋण, हामीले ब्याङ्कबाट लिएको ऋण हामीले तिर्नुपर्ने, कसले यसको जिम्मेवारी लिने?
त्यो त तिर्नु पर्यो।
त्यही भएर हामीलाई ठुलो पीडा दिएको छ। निजी प्राविधिक शिक्षालय महासङ्घ बारम्बार यो विषयमा हामी लडिरहेका छौँ, भिडिरहेका छौँ। यो आन्दोलनको मोर्चामा पनि हामी त्यही भएर पनि चाहिँ सहभागी छौँ। यो मात्र होइन, मैले अर्को कुरा यहाँ तपाईँलाई जोड्न चाहेँ। चिकित्सा शिक्षा आयोग कुनै त्यो धेरै ठुलो चाहिँ के अरे पुराना राजाभन्दा ठुलो त होइन होला भने राजतन्त्र त यो देशमा चाहिँ जनताले गणतन्त्र ल्याउन खोजे र गणतन्त्र आयो नि त, होइन? भने उसले चाहिँ केवल चिकित्सा शिक्षा ऐन पनि फकिरले लेखेको लकिर त होइन नि, मेटाउनै नसकिने भन्ने।
त्यो त
तर पनि ऐनमा प्रष्ट व्यवस्था हुँदाहुँदै पनि अपग्रेडिङका कामहरू गरिएन। साथसाथै त्यसपछि के गरियो भने यो जुन सिटिबिटीको आफ्नो ऐन छ त्यसको चाहिँ कार्यक्षेत्रलाई पुरै निरुत्साहित गर्ने हिसाबमा आयोगले 73वटा नर्सिङ कलेजहरूको चाहिँ भर्ना प्रक्रिया बन्द गर्यो, जहाँ स्पष्ट रूपमा लेखिएको छ आयोग र सिटिबिटी भनेको फरक हो। आयोगले सिटिबिटीलाई चाहिँ हस्तक्षेप गर्न पाउँदैन। आयोग भनेको उच्च शिक्षालाई नियमन गर्नलाई बनेको आयोग हो।
सिटिबिटी त स्वतन्त्र निकाय हो।
चिकित्सा शिक्षा ऐन अन्तर्गत आयोगको काम भनेकै त्यसको आफ्नो चाहिँ नियमावली पनि स्पष्ट छ, ऐनमा पनि स्पष्ट छ। त्यहाँ एउटा कुरा भनिएको छ, यो कुरा हामीले चाहिँ स्पष्ट बोल्नु पनि पर्छ मिडियाको सामने। स्वास्थ्य शिक्षा भन्नाले सबै विधा भनिएको छ र त्यहाँका श्रीकृष्ण गिरी जसले 4 वर्ष बस्दाखेरि उनले एउटै मात्र देखाए, स्वास्थ्य शिक्षा भन्ने बित्तिकै नर्सिङ चाहिँ हो यताको, तर अरू चाहिँ होइन भन्नुभयो।
ए ए
यदि नर्सिङ हो भने अरू किन होइन? यदि
आखिर काम त त्यही इन्जेक्सनको औषधिकै गर्छ।
हो। दोस्रो कुरा हाम्रो चाहिँ फोकस कहाँ हो भने नर्सिङलाई बन्द गर्नुपर्ने कुनै पनि कारण थिएन। आज ऐनमा प्रष्ट व्यवस्था भएअनुसार चाहिँ त्यहाँ लेखिएको छ नयाँ सम्बन्ध लिनेहरूको हकमा आयोगले चाहिँ हस्तक्षेप गर्न सक्छ ऐनमै लेखेको अनुसार पनि। तर चाहिँ पुराना संस्था चलाएको हकमा त्यसले पिसिएल नर्सिङलाई छुँदैन। उसको अधिकार क्षेत्र उसको नियमावलीमा स्पष्ट लेखेको छ आयोगभित्र पर्ने कार्यक्रमहरू भनेर ब्याचलर र त्योभन्दा माथिका कार्यक्रमहरू छ, तोकेकै छ, स्पष्ट छ।
तोकेकै छ।
त्यहाँ कहीँ पनि तपाईँले देखाइदिनुहोस् डिप्लोमाका कुनै पनि कार्यक्रमको उसको चाहिँ लिस्टमा छ भने हामी यो आन्दोलनलाई जहाँ भन्नुहुन्छ त्यहाँ विश्राम गर्न तयार छौँ। तर चाहिँ ऐनको नियमावलीको अव्याख्या गर्ने, आफ्नो सुहाउँदो चाहिँ कार्यविधि बनाउने, उहाँको आफ्नो नियत ठिक छैन। उहाँको नियत यति मात्र के छ भने सिटिबिटीलाई ध्वस्त पार्न खोज्नु भएको छ, प्राविधिक शिक्षालाई ध्वस्त पार्न खोज्नु भएको छ। त्यो मात्र होइन, मलाई अचम्म लाग्छ दुर्गा प्रसाईको मैले प्रसङ्ग यहाँ जोड्न खोजेँ। दुर्गा प्रसाईको वैचारिक चाहिँ सम्बन्ध कहाँ छ के छ त्यससँग मलाई सरोकार छैन। तर आज दुर्गा प्रसाई, सुनिल शर्माहरू किन यसरी चाहिँ बोलिरहेका छन्? यो देशमा चाहिँ हामीले के लगानी गर्नै छोड्नु पर्यो कि लगानी गर्ने हो भने हाम्रो लगानी सुरक्षा गर्ने कि नगर्ने? दुर्गा प्रसाईले एलवाई लिए, सम्बन्धन लिए, तर श्रीकृष्ण गिरी जस्ताले चाहिँ रोकिदिए। किन? उनले के बोले भन्नेलाई अर्थ रहन्न नि। यो देशमा जब तपाईँले आफ्नो कुर्सीमा बसेर गरिनु भएको छ भने आफ्नो कुर्सीमा बसेपछि त काम गर्नुपर्ने दायित्व पुरा गरेन भने त त्योभन्दा ठुलो भ्रष्टाचार के हुनसक्छ?
तपाईँको पदमा रहँदाखेरि नीति नियम र भएको व्यवस्थालाई पालन गर्नु पर्यो
त्यसैले यो कृष्ण गिरी जुन आए, अहिले जान पनि गए, यिनले संस्थाहरूलाई मार्ने काम बाहेक केही पनि गरेनन्।
है।
यिनले 4 वर्षमा कुनै पनि काम गरेनन्। 73वटा नर्सिङ कलेजहरू बन्द गरे।
अनि यो एउटा व्यक्ति सरकारले नियुक्ति गरेको व्यक्ति हो नि त, होइन? सरकारले नियुक्ति गरेको व्यक्ति, सरकारले नियुक्ति सम्बन्धन दिएका संस्था यसरी टसलमा भइरहँदाखेरि राज्यको संयन्त्र शिक्षा मन्त्रालय, शिक्षा मन्त्री आनन्दले बस्नुभयो।
अब यही त समस्या छ हेर्नुहोस्। अब यहाँ यो के छ भने हाम्रो चाहिँ पोलिटिकल लिडरहरू गएर चाहिँ मन्त्रालय हाँक्ने हो, यो प्रश्न छ हेर्नुहोस्। होइन, एउटा चाहिँ निष्पक्ष न्युट्रल व्यक्ति गएर त्यहाँ जान्थ्यो भने उसले चाहिँ फरक ढङ्गमा सोच्थ्यो कि भन्ने हामीलाई लागिरहेको हो, होइन।
जाँदैन।
पछिल्लो समय जति पनि सरकारमा आए, शिक्षा मन्त्रीहरू आउनुभयो पछिल्लो 5 वर्षमा, उहाँहरूले श्रीकृष्ण गिरीले गएर चाहिँ गोविन्द केसीलाई उचाल्ने, गोविन्द केसीले चाहिँ म चाहिँ सुत्छु भन्ने बित्तिकै सबै चाहिँ हातखुट्टा छोडेर बस्ने। यसले गर्दा एउटा गोविन्द केसीले म सुत्छु भनेर यो देशको शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रलाई तहस नहस गरिरहँदाखेरि पनि 2-3 जना प्रधानमन्त्री ठुलो ठुलो हेर्नुभयो। योभन्दा ठुलो विडम्बना के हुन सक्छ?
एक वाक्यमा भन्नुपर्दा गोविन्द केसीको आन्दोलन र माग उपयुक्त थियो या थिएन?
गोविन्द केसीको माग कुनै पनि हिसाबमा उपयुक्त छैन। म एउटा कुरा चाहिँ तपाईँलाई स्पष्ट के गर्न चाहन्छु भने, म प्रष्ट भन्न चाहन्छु, हामी प्राइभेट सेक्टरमा काम गर्ने चाहिँ साथीहरू, प्राइभेट सेक्टरमा जति हामीले लगानी गरेका छौँ, अरबौँको हामीले लगानी गरेका छौँ, झन्डै 15 अरबभन्दाको बढी हाम्रो लगानी छ।
बढी लगानी छ।
गुणस्तरीय प्राविधिक शिक्षा दिने कुरामा हामी कहीँ कमी कमजोरी गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो, यो कमिटमेन्ट हो, हामीले गर्छौँ। तर गोविन्द केसीले यदि चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ सुधारात्मक गर्ने हिसाबमा उहाँले लिएका एजेन्डा हुन्थ्यो भने हामी पनि समर्थनमा हिँड्थ्यौँ, हामी पनि लाग्थ्यौँ। तर उहाँले लिएका कुराहरू हटले गर्दाखेरि आज पनि उहाँले भन्नु भएको छ, पर्सिबाट उहाँ चाहिँ के अरे 29 गतेबाट बस्ने कुरा गर्नुभएको छ।
बस्दै हुनुहुन्छ।
उहाँलाई किन पोल्दैन यो कुराले? आज यो देशमा झन्डै तपाईँको चाहिँ 4000 नर्सिङ पढाइ हुन्थ्यो, आज जम्मा 1600ले मात्र नर्सिङ पढ्न पाएका छन्।
त्यो सङ्ख्यात्मक हिसाबले त होला, तर त्यहाँ जुन पुँजीगत हिसाब छ नि, पढ्न पाउने र नपाउने, उहाँले त गरिबहरूको समग्र नेपालीहरूको माग उठाउनु भएको छ भनेर पनि कुरा हुन त आज हाम्रो यो लडाइँ
अनि उहाँले उठाएको मागमा मैले भने ठिक छ, उहाँले उठाएको मागमा आज धरानमा, आज टिचिङमा, आज सरकारी कलेजहरूमा काण्ड चाहिँ कोटा बढेका छन्। ल मलाई यो कुरा भन्नुहोस् त, कहाँ उहाँले कोटा बढाउन सक्नु भएको छ? भएको नर्सिङलाई, भएको तपाईँको चाहिँ अरू चाहिँ डिप्लोमाका प्रोग्रामहरूलाई तहस नहस गर्ने जस्तो यो मात्र होइन।
भनेपछि त हामीले यसरी बुझ्दा भयो भने त गोविन्द केसीको हवाला दिएर गभर्मेन्टले चाहिँ गलत काम गर्यो होइन? गोविन्द केसीले उठाएका केही विषय चाहिँ अब ठिकै थियो होला होइन?
मैले योभन्दा अलिकति नमिठो सुनिन्छ, सरकारभन्दा पनि सरकार किन यति निरही भयो? अहिलेको सरकारको मात्र कुरा गरेको होइन, म विगत चाहिँ 5 वर्षदेखि सरकारको कुरा गरिरहेको छु।
त्यो त त्यसो लागिराख्नु भएको छ।
यो सरकार चाहिँ किन यति निरही भयो? गोविन्द केसीसँग चाहिँ गोविन्द केसीको जायज मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ। हामीले आज पनि भनिरहेको छौँ, हामीले राखेका मुद्दाहरू सही छन्। यदि मुद्दा सही हुन्थेन भने आजको चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले जुन बोल्नु भएको छ उहाँलाई पोलेको छ नि यो कुराले।
माने सम्बोधन गर।
मैले त स्पष्ट भनेको, स्वास्थ्य मन्त्रीज्यूले चाहिँ भनिरहनु भएको छ जुनसुकै अनसन बसे बसुन्, तर नर्सिङ शिक्षा नेपालमा पढ्न पाउनुपर्छ। यी 48वटा संस्थाहरू चाहिँ नयाँ होइनन्, 25 वर्षदेखि लगानी गरेर आएका चाहिँ 48वटा संस्थालाई बन्द गर्ने अधिकार चाहिँ कसैलाई छैन। यी कुराहरूलाई रोक्ने गरी गोविन्द केसी जस्ताहरू अनसन बस्छन् भने म मान्नेवाला छैन भने स्वास्थ्य मन्त्रीले चाहिँ ओपन भनिरहनु भएको छ, शिक्षा मन्त्रीले चाहिँ भनिरहनु भएको छ। तर अचम्म के छ भने सबै भनिरहनु भएको छ, भर्नाको बेला भइसक्यो, भर्ना सकिने बेला भइसक्यो, तर सबै उदासीन छन्।
तर भइसक्यो। होइन, यहाँ त तपाईँको माइकमा बसिराख्नु भएको छ, अनि माइक र मिडियामा सबै बोलिदिने, भाषण गरिदिने, तर कार्यान्वयन त भएको छैन नि त।
हेर्नुहोस्, 32 दिनदेखि हामी चाहिँ माइतीघर मण्डलामा चाहिँ आन्दोलन गरिरहेका छौँ। हेर्नुहोस्,
अब हामी अलिकति प्रसङ्गलाई लैजाउँ। तपाईँ चाहिँ चिकित्सा शिक्षा सरकार सङ्घर्ष समितिको नामबाट माइतीघर मण्डलमा 32 दिन हुनुहुन्छ आज। सिंहदरबार र प्रधानमन्त्रीको अफिस कार्यालयको झ्यालबाट देखिन्छ, झ्यालै मुनि हुनुहुन्छ होइन त?
देखिन्छ एकदम एकदम एकदम।
उहाँहरू आउँदा पनि तपाईँहरूले सिटी उहाँहरूको देख्नुहुन्छ, तपाईँहरूलाई नि उहाँले देख्नुहुन्छ। तर यो समस्या समाधान हुन 32 दिन लाग्यो। एकैछिन सोच्नुहोस्, अब कति दिन बस्नुहुन्छ माइतीघरमा?
हामी यो समस्या समाधान नहुन्जेलसम्म त्यहाँ बस्न तयार छौँ र हामी अब भोलिदेखि सम्भवतः हामीले देशभरिका सम्पूर्ण साथीहरूलाई भोलि बोलाएका छौँ। एउटा नयाँ आन्दोलनको नयाँ ढङ्गबाट हामी जान तयार छौँ।
ए
हामी हाम्रो लागि गरिरहेका होइनौँ, हामी अब आउने पुस्ताको लागि गरिरहेका हौँ। यो देशमा प्राविधिक शिक्षा र चिकित्सा शिक्षालाई दोहन गर्न दिनुहुन्न।
भनेपछि
दुई चारवटा फटाहरू आउन सक्छन्, तर यो राज्य हाम्रो पनि हो, हामीलाई पनि यो देशको माया छ।
भनेपछि आन्दोलन रोकिने अवस्था छैन
कुनै पनि हालतमा रोकिने अवस्था छैन, योभन्दा फरक ढङ्गबाट जान्छ,
भनेपछि भोलिबाट आन्दोलनको रूपरेखा परिवर्तन हुन्छ, देशभरिबाट आछन्।
रूपरेखाहरू परिवर्तन हुन्छन्। देशभरिबाट चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ काठमाडौँमा केन्द्रित हुने गरी बोलाएका छौँ, एउटा कार्यक्रमको आयोजना गरिरहेका छौँ। यद्यपि हामीले राज्यलाई पछिल्लो समय संसदीय सुनवाई समितिमा केही कुराहरू आएका छन्, सकारात्मक कुरा पनि आएका छन्।
तर त तपाईँको उद्योग वाणिज्य सङ्घदेखि धेरै सङ्घ संस्थाको तपाईँहरूलाई समर्थन पनि भइरहेछ नि त, छन त होइन?
त्यो कुरालाई हामीले होइन, हाम्रो चाहिँ आन्दोलन एक खालमा हामी सफल भइसक्यौँ, यो कुरामा हामी गर्व गर्छौँ। हिजो गोविन्द केसीको विषयमा देउता हो भगवान हो भने पुज्नेहरूले आज यथार्थ कुरा बुझिसकेका छन्। आज हेर्नुहोस् त, तपाईँ हाम्रा छोरछोरीहरू जुन चाहिँ हामीले नेपालमा चाहिँ पढ्ने वातावरण दिन सकेका छैनौँ, इन्डियाको बोर्डरमा गएर भर्खरको 15-16 वर्षको बच्चा नर्सिङ पढ्छु भनेर चाहिँ 157वटा कलेजहरू चाहिँ इन्डियामा खोलिरहेका छन्, नदी पारी गएका छन्।
नदी पारी, नदी पारी।
हामीले ती बच्चालाई चाहिँ इन्डियामा गएर पढाउनु पर्ने हामीसँग कस्तो बाध्यता?
फेरि कोर्स पनि तपाईँको यसैलाई नै ठ्याक्कै त्यहाँ राखे जस्तै छ अरे भन्ने पनि बुझिन्छ कि।
यो कुन चिजले रोकेको छ, कुन चिजले खेलेको छ? एकदमै यहाँको कोर्स अनुसार नै त्यहाँ बनेको छ। इभन तपाईँलाई मैले एउटा कुरा जानकारी गराउन चाहेँ, अस्ति अनौपचारिक एउटा बैठकमा बस्दाखेरि काउन्सिलरसँग हामी बस्यौँ। काउन्सिलरसँग बस्दाखेरि त्यहाँ के छ भने इभन नेपालको नेपाल परिचय भन्ने सब्जेक्टलाई लगेर पनि उनीहरूले आफ्नो सिलेबसमा हालेका छन् भने यी सबै कुराहरू भइरहेको छ होइन।
है। भनेपछि त हाम्रै कोर्स हाम्रै विद्यार्थी, हाम्रै कोर्स हाम्रै विद्यार्थी, अनि उनीहरूको चाहिँ संस्था।
हाम्रो अरबौँको सम्पत्ति हामीले लगानी गरेको कुरालाई ताला लगाएर आज कृष्ण गिरीलाई चाहिँ खुसी मिल्छ, गोविन्द केसीलाई खुसी मिल्छ भने तपाईँहरूले भन्नुहोस् त, उहाँले चाहिँ गर्नु खोज्या यो देशको चाहिँ स्वास्थ्य शिक्षा क्षेत्र चाहिँ उहाँले सुधार्न खोज्नुभयो हो कि उहाँले तहसनहस गर्नु खोज्नुभयो?
हामी अब कार्यक्रमको अन्तमा पुगिसकेका छौँ, निर्धारित समय सकिन लागिसकेका छ। भुवन सर, एउटा कुरा भनिदिनुहोस् न, अब नेपालमा नर्सहरू कुन देशबाट ल्याउँछन् त? अब सरकारले कहाँबाट ल्याउला?
बडा गम्भीर कुरा भन्नुभयो तपाईँले। हेर्नुहोस्, एकातिर नर्सिङको प्रोडक्सन घटेको छ,
किनभने स्वास्थ्य संस्था त बढिरहेछन्।
अर्कोतिर नर्सिङ पेसामा आबद्ध जति पनि चाहिँ हाम्रो मेन पावर छ उनीहरू राम्रो राम्रो देशमा गइरहेछ। क्यानाडा, अस्ट्रेलिया, अमेरिकाबाट तपाईँको अब हेर्नुहोस् अहिले मात्र तपाईँको G2G सम्झौता गर्यो, त्यो सम्झौता अन्तर्गत जापानमा चाहिँ हाम्रो चाहिँ मेन पावर जाँदैछ।
जाँदैछ।
मेन पावर जाने क्रम बढेको छ, यहाँबाट प्रोडक्सन हुने पावर जुन हाम्रो कम छ, छँदै छैन।
कम छ, छँदै छैन अब त।
भने मलाई अचम्म लागिरहेछ अब हाम्रो जस्तो देशले जुन अहिले पनि हामीले चाहिँ यहाँ देशमा उस अरू पनि प्रश्न उठ्ने गरेका छन्, हामीले पारिश्रमिक धेरै दिन सकेका छैनौँ। हाम्रो मात्र होइन, तपाईँ हेर्नु राज्यले 6 महिना भयो तलब खुवाउनु सकेका छैन। प्राइभेट भएर चाहिँ यी मेन पावरहरू टिकेका हुन्, प्राइभेटमा जागिर पाउँथेन भने यो मेन पावर यहाँ टिक्नेवाला नै थिएन।
यही पनि हुन्थेन।
त्यसैले यसको दुईवटा पर्सपेक्टिभ छ। हेर्नुहोस्, हामीले हाम्रो जस्तो मुलुकलाई आज हेर्नु त, हामीले पठाएका विदेशमा खाडी मुलुकमा काम गर्न गएको जनशक्ति चाहिँ बाकसमा पुरिएर आउँदाखेरि, बाकसमा बन्द भएर आउँदाखेरि हाम्रो मन दुख्दैन, हामी पीडामा छैनौँ। यो कुरामा राज्य उदासीन हुन मिल्छ? मैले त यस्तो भन्छु स्पष्ट रूपमा, हेर्नुहोस्, हामीले चाहिँ बरु त्यो जनशक्तिलाई हामीले ट्रेन गरेर पठाउँ, स्किल्ड मेन पावर बाहिर पठाउँ, टिबेटले त्यो काम गरोस्, सिटिबिटीले त्यो काम गरोस्, सिटिबिटीलाई अलग्गै एउटा विश्वविद्यालय कन्सेप्टमा लैजाउँ, त्यसलाई अलग्गै स्वायत्त संस्था बनाउँ र आयोगले चाहिँ सिटिबिटीको अधिकार क्षेत्रलाई हस्तक्षेप नगरोस्।
भनेपछि हाम्रो देश
यसमा कहीँ कतै यदि चाहिँ कानुनी अडचन छन्, वैधानिक हिसाबमा कुनै अडचन छन् भने पनि त्यसलाई फुकाउँ। त्यो गरेर हामीले चाहिँ सिटिबिटी र आयोगलाई अलग बनाउन सक्यौँ भने हामीले कमसेकम विदेशमै जाँदा पनि हाम्रो चाहिँ स्किल मेन पावर जान्छ।
कति मजदुर मात्रै भएर जाने, दक्ष कामदारको रूपमा पनि जान सकियो नि त, होइन?
उसले चाहिँ हो दक्ष कामदार भएर उसले जान्छ, हाम्रो लागि रिमिटेन्स उसले ल्याएर आउँछ।
होइन, एडभाइजर भएर जान सक्ने भयो।
आज 50,000 कमाउने एउटा जनशक्ति कमसेकम एउटा टेक्निकल एजुकेसन पढेर गयो भने उसले 1 लाख 2 लाख कमाउन सक्छ। जस्तो आज नर्सिङकै कुरा गर्ने हो भने तपाईँले 5 लाखमा चाहिँ पढ्ने एउटा नर्सिङको स्टुडेन्ट विदेश गएर चाहिँ महिनाको 5 लाख कमाउन सकिरहेछ, त्यसले कहीँ न कतै रेमिटेन्समा फाइदा गरेको छ नि। यो विषयमा चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन
होइन, राज्यमा त तपाईँको यो दुरवस्था अचम्मै लाग्छ तपाईँको, होइन? अब राम्रै कलेजको नाम लिने हो भने एउटा बीएससी नर्स उत्पादन हुनको लागि तपाईँको 20, 25, 30 लाख रुपियाँ खर्च भएको हुन्छ है नेपालमा।
भएको छ।
राम्रो विश्वविद्यालय, राम्रो कलेजमा भनौँ, अब राम्रो भने नाम चलेको भनौँ न,
नेपालमा त्यति फी त लिन सकेका छैनन् होइन, तपाईँलाई मैले त्यो कुरा भन्न सकेँ चाहे।
होइन? तर अब तपाईँको त्यो उत्पादन भएर आइसकेपछि एक त काम पाएन, बल्ल बल्ल पायो भने उसको स्केल सुरु हुन्छ 8,000 10,000, बढी से बढी खाएको भनेको 20-22 हजार। अब त्यो जनशक्ति त यहाँ बस्न सक्ने अवस्था रहेन नि।
मैले तपाईँलाई यहाँ स्पष्ट गर्न चाहे, यो तपाईँले एकदमै सान्दर्भिक क्वेसन उठाउनु भएको छ। हिजोको डेटमा पनि बेङ्गलोरबाट उत्पादन गरिएका बीएससी नर्सिङका जति पनि थिए आज त्यही हुनेवाला छ है नेपालमा। तपाईँले कुरा नेपालको कोटा घटाउँदै जाने, यहाँको चाहिँ क्वालिटीयुक्त चाहिँ जुन कोटा छ त्यसलाई घटाउने र तपाईँको चाहिँ बिहारबाट इन्डियाका अरूबाट आएका प्रोडक्सनलाई त तपाईँले यहाँ चाहिँ ल्याउनुहुन्छ भने क्वालिटी नभएको स्टुडेन्ट।
माइनस गरिदिने।
आज हाम्रो कलेजहरूमा चाहिँ सिटिबिटी आयोग अरू काउन्सिलहरू पनि फिता लिएर नाप्न जान्छन्। त बिहारमा खुलेका 157वटा कलेजमा कसले फिता लिएर जान सक्छ, कसलाई आँट छ त्यति। त्यसैले त्यहाँबाट आएको जुन चाहिँ प्रोडक्सन छ ती प्रोडक्सनहरूले नेपालमा चाहिँ त्यो खालको रोजगारी पाएनन् भन्ने कुरा कहीँ हुनसक्छ। तर आजको डेटमा कुनै पनि चाहिँ नर्सिङ चाहिँ मेन पावर त्यो मात्रै होइन, त्यसमा चाहिँ ल्याब टेक्निसियनका डिप्लोमा लेभलका अरू एचए लगायतका कार्यक्रमहरूले कसैले पनि बेरोजगार हुनु परेको छैन होइन।
सबै नेपालमा।
उनीहरूले चाहिँ आफ्नो चाहिँ क्षमता अनुसारको रोजगारी पाएका छन्, आफ्नो चाहिँ इङ्गेजमेन्ट पाएका छन्। तर एउटा चाहिँ खतरा चाहिँ छ, इन्डिया जस्तो देशले हाई प्रोडक्सन गरेर नेपालमा चाहिँ पठाइदिन्छ भने हामीले चाहिँ हाम्रो नेपाली प्रोडक्सनलाई चाहिँ प्रोटेक्सन गर्न सक्दैनौँ।
सक्दैन।
यो एउटा चाहिँ भोलि आएर खतरा हुने देखिएको छ। त्यसैले हामीले यो कुरा के गर्न आवश्यक छ भने हामीले एनओसी दिँदाखेरि पनि सल्लाह चाहिँ सही विवेक प्रयोग गर्न आवश्यक छ। हेर्नुहोस्, हामीले हाम्रो देशमा पढेकोलाई चाहिँ प्रायोरिटीमा दिन आवश्यक छ, कोटाहरू बढाइनुपर्छ। धेरै कोटा निस्क्यो भने के बिग्रिन्छ हेर्नुहोस्, जान्छ विदेश जान्छ, विदेश कमाएर ल्याएर आउँछ। जाने कुरालाई त हामी रोक्न सक्दैनौँ, एउटा चाहिँ राम्रो मेन पावरलाई त हामी रोक्न सक्दैनौँ, सकिरहेको छैनौँ।
त्यो त थोरै कोटा थोरै राखे पनि उसलाई रोक्न सकिँदैन नि, त्यो त व्यक्तिगत स्वतन्त्रता हो नि त, होइन? अनि
तपाईँ एकातिर हेर्नुहोस् है, मैले तपाईँलाई एउटा प्रश्न यहाँ चाहिँ, एकातिर हामी 5, 10, 15 बेडको अस्पताल खोल्ने भनिरहेका छौँ, एकातिर चाहिँ यो सिएमएएनएम त फेज आउट गरि नै सक्यौँ, 73वटा नर्सिङ कलेज ती पनि बन्द भएका छन्, अहिले अपग्रेडिङ हुनुपर्ने कार्यक्रमहरू ती पनि बाँकी छन्। दोस्रो कुरा यो आयोग भन्ने यस्तो आयोग बन्यो, यसले चाहिँ +2 पछि कुनै पनि विद्यार्थीहरू यहाँ बस्ने वातावरण नै बनाएन। हेर्नुहोस्, बीएससी नर्सिङ, बिएन, बिपिएच, बिफार्म लगायत कार्यक्रमहरूमा पहिला सधैँभरि विद्यार्थी हुन्थे, तर आज विद्यार्थी नै पाउँदैन। कसरी पाओस्? रिजल्ट आएको 10 महिनासम्म चाहिँ उसले रिजल्ट गर्दैन। +2 को रिजल्ट आउँछ, उसले इन्ट्रान्सको लागि चाहिँ आह्वान गर्छ, एकीकृत प्रणालीबाट इन्ट्रान्स लिन्छ। एमबिबिएसमा जुन इन्ट्रान्स हुन्छ त्यो एउटा बीएससी नर्सिङ बिफार्मका चाहिँ स्टुडेन्टले त्यही एउटै एकीकृत प्रणालीबाट इक्जाम गर्छ।
सबै त्यही
10 महिनासम्म त्यो विद्यार्थी किन कुर्छ? उसले एनओसी लिन्छ, झ्यापझुप भएर ऊ चाहिँ विदेश गएर पढेर आउँछ।
हिँडिहाल्छ।
हेर्नुहोस्, यहाँ त तपाईँको 36 महिनामा पढाइ सकिने कोर्स गएर चाहिँ तपाईँको 52 महिना लागिरहेछ। सिटिबिटीमा पनि परीक्षा प्रणाली त्यस्तो छ। अब यो आयोगको कुरा गर्ने हो भने दुई सेसन त उसले 2076-77 सालमा उसले भर्न नै लिएन, उसलाई के फरक पर्छ? आज चाहिँ ब्याङ्कका लोनहरू त हामीले तिर्नु परिरहेको छ।
भनेपछि यो समस्याको भुमरीमा हामी छौँ। तपाईँहरू यो आन्दोलनले यो निष्कर्ष निकालेछिमै यसलाई अन्त गर्नुहुन्छ होइन? अब यहाँको आन्दोलनले देशलाई गति दियोस्, तपाईँका सङ्घ संस्थाहरूलाई सुव्यवस्थित गरिदियोस् र जनशक्ति बढोस्, हामी पनि अपेक्षा गर्छौँ। राज्यले सुनिदियोस्, सिंहदरबार मुनि हुनुहुन्छ, सिंहदरबारले चाँडै सुनेर यो समस्याको समाधान होस्, हामी पनि यो कार्यक्रम मार्फत यही अपेक्षा गर्छौँ। हाम्रो कार्यक्रममा समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज भुवन चक्र जोशीसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ निजी प्राविधिक शिक्षालय महासङ्घ नेपालका महासचिव हुनुहुन्छ। धेरै शैक्षिक यो स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूको एउटा उच्च अहोदामा रहेर काम गरिसक्नु भएको छ। निकै अनि अनुभवी व्यक्तित्व हुनुहुन्छ। अहिलेको यो सङ्घर्ष समिति किन आवश्यक पर्यो, यसले के काम गर्दैछ र यसको लक्ष्य के हो भन्ने कुरामा आज हामीले छोटो मिठो अलिकति केही कुराकानीहरू गरौँ। तपाईँलाई यो समग्र रूपमा यसले अलिकति फाइदा पुर्याएको, यो आन्दोलनलाई पनि अलिकति बल दिएको र सँगसँगै आन्दोलन के हो र किन गरिरहेका छन् भनेर हेर्नुपर्ने सिंहदरबारलाई पनि सुनिदिनको लागि हामी आग्रह गर्दै आजको कार्यक्रमबाट बिदा लिन्छौँ। हाम्रा अतिथि भुवन चक्र जोशी लगायत म कार्यक्रम सञ्चालक राजन न्यौपाने पनि आजको व्यवसायबाट बिदा माग्छु। तपाईँको सम्पूर्ण समय शुभ भएर बितोस्। नमस्कार, जय होस्।